Hello everyone, welcome back to another video. अबको एक हप्तामा नै एसईई को रिजल्ट आउने हुँदा हजुरको जिपिए चाहिँ कति पर्सेन्टमा हुन जान्छ भनेर हजुरलाई कन्फ्युजन छ भने चाहिँ यो भिडियो चाहिँ हजुरको लागि हो। यो भिडियोमा चाहिँ हजुरको जिपिए चाहिँ हजुरले कसरी हेर्न सक्नुहुन्छ, हजुरको कति जिपिए भनेको के हो अनि कति जिपिए भनेको कति पर्सेन्टेज हुन्छ भनेर चाहिँ मैले हजुरलाई आजको भिडियोमा भन्न गइरहेको छु। सो ढिला नगरिकन चाहिँ यो भिडियो स्टार्ट गरौँ है त। सो सबैभन्दा सुरुमा चाहिँ हजुरहरूले नेपालको विभिन्न प्रकारको ग्रेडिङ सिस्टमहरू चाहिँ बुझ्नुपर्ने हुन्छ है त। जस्तै कि एसईई को लागि छुट्टै छ, प्लस टूको लागि छुट्टै छ, ब्याचलर्सको लागि छुट्टै हुन्छ। तर मैले आजको भिडियोमा चाहिँ हजुरहरूको एसएलसी को रिजल्ट अथवा एसईई को रिजल्ट आउन गइरहेको हुँदा मैले हजुरलाई एसईई को रिजल्ट कसरी हेर्न सक्नुहुन्छ भनेर मैले भनिदिन्छु है त। सबैभन्दा सुरुमा चाहिँ हजुरहरूले हेर्नुपर्ने हुन्छ कि ग्रेडको बारेमा के के छ अनि कति कति पर्सेन्टेज रेन्जमा हुन्छ अनि यसको डिस्क्रिप्सन भनेर चाहिँ हजुरको रिजल्टमा के लेखेर आइदिएको हुन्छ अनि जिपिए भनेर चाहिँ यहाँ छ है त। सो सबैभन्दा सुरुमा चाहिँ यहाँ एनजी भनेर छ, बिलो 35% भनेर नन ग्रेडेड भनेको छ है त। सो यदि हजुर फेल हुनुहुन्छ, हजुर कम्प्लिटली जो फेल हुनुहुन्छ अथवा हजुर एब्सेन्ट हुनुहुन्छ, त्यस्तो केही खण्डमा हजुरलाई चाहिँ यहाँ ड्यास लगाइदिएको हुन्छ है त। यो भनेको के हो भन्दा हजुर फेल हुनुभयो अनि हजुरले पार्सियलको इक्जाम चाहिँ फेरि दिनुपर्ने हुन्छ है त। त्यसै गरी हजुरले डी भनेर भनेको छ, 35 to 39% यो चाहिँ बिलो एभरेज 1.6 भनेर भनेको छ है त। यो पनि फेलै हो, डी भनेको पनि फेलै हो, यसलाई चाहिँ पास भन्न मिल्दैन किनभने पास भनेको चाहिँ हजुरको 40% एबभ छ है त। त्यसै गरी सी भनेको चाहिँ हजुरको जस्ट पासवाला क्याटेगोरीमा पर्छ है, जुन चाहिँ 2.1.6 देखि 2.0 सम्मको जिपिएमा हजुरको यदि मार्क्स आउँछ भने चाहिँ हजुर भर्खर भर्खर जस्ट पास हुनुभयो भनेर बुझ्न सक्नुहुन्छ। त्यसै गरी हजुरले 50 to 59% जुन कि सी प्लस हो, त्यो भनेको चाहिँ हजुरको जस्ट पासभन्दा अलिकति बढी, त्यसको रेन्ज चाहिँ 2.0 देखि 2.4 सम्म हुन्छ। त्यसै गरी बी जुन कि 60 to 69% जुन कि हो सेकेन्ड डिभिजन, यसलाई चाहिँ हामीले गुड मार्क्स भन्छौँ अनि यसको रेन्ज चाहिँ 2.4 देखि 2.8 सम्म हुन्छ है त। त्यसै गरी यसमा पनि बी प्लस छ, बी प्लस भनेको चाहिँ एकदमै राम्रो मार्क्स हो, यो चाहिँ फर्स्ट डिभिजन पनि हामीले भन्छौँ, 70 to 79% very good भनेर भनेको छ है त। सो यसमा चाहिँ हजुरहरूले धेरैजनालाई कन्फ्युजन के हुन्छ भन्दा 3.2 जिपिए भनेको 80% हो कि नै भन्ने कुरा चाहिँ हजुरलाई हुन्छ है त। सो यदि हजुरको मार्क्स 3.21 आएको छ भने चाहिँ त्यो हजुरको ए भयो, किनभने चाहिँ हजुरको टुपुक्क 70 देखि 79.99 सम्म चाहिँ त्यो बी प्लस हुन्छ के, हजुरको 80% चाहिँ हुँदैन कि। यदि हजुरको 3.21 आएको छ भने चाहिँ त्यो चाहिँ हजुरको 80% क्रस गरेको, त्यसैले गर्दा चाहिँ त्यो ए आउने हुन्छ के। त्यसै गरी हजुरले यहाँ हेर्न सक्नुहुन्छ जस्तै कि 80% देखि 89.99% सम्म चाहिँ ए भन्छ कि। त्यो भनेको भन्दा के हो भन्दा यदि हजुरको 81% आउँछ भने पनि ए हो अनि 89% आउँछ भने पनि ए हो, अनि त्यसको रेन्ज चाहिँ 3.2 देखि 3.6 सम्म हुन्छ। त्यसै गरी ए प्लस भनेको चाहिँ अफकोर्स हजुरको 4 जिपिए चाहिँ हजुरको 90 एन्ड एबोभ भयो, त्यो चाहिँ हजुरको 3.6 देखि 4 सम्मको जिपिए भयो। 3.6 भन्दा माथि, जस्ट कि सपोज हजुरको 3.6 छ भने चाहिँ त्यो ए भयो, तर हजुरको 3.61 आउँछ भने चाहिँ त्यो हजुरको ए प्लस हुने गर्छ है त। सो यो कन्फ्युजन चाहिँ हजुरले नराख्नु, यदि हजुरको 3.6 आउँछ भने चाहिँ त्यो ए जो हो है, अनि यदि हजुरको 3.2 आउँछ भनेको त्यो बी प्लस हो, 3.21 आयो भने चाहिँ बल्ल त्यो ए हुन जान्छ है त। सो हजुरले टुपुक्कै यो ग्रेड पोइन्ट्स भन्दा चाहिँ हजुरले एक पोइन्ट चाहिँ बढी ल्याउनु पर्ने हुन्छ है त यो माथिको ग्रेड्समा प्रमोट हुनको लागि। सो यो कुरा चाहिँ हजुरले बुझिराख्नुपर्छ है त। सो आजको लागि चाहिँ यति नै। हजुरहरूलाई चाहिँ एकदमै धेरै बेस्ट अफ लक छ एसईई को लागि, अनि हजुरहरूलाई धेरै मार्क्स ल्याउनु छ भने चाहिँ हजुरले कमेन्टमा चाहिँ ओम लेख्न सक्नुहुन्छ है त। सो आजको लागि चाहिँ यति नै। Thank you for watching this video.